यो नगरपालिकाले हेर्नु पऱ्यो सबैभन्दा कुरो त। र यहाँका वरिष्ठ को को हुनुहुन्छ दलहरू अनि निकायहरू, उहाँहरूले चाहिँ भाडाको बारेमा एउटा मिटिङ राखेर वा छलफल राखेर त्यो जति पनि भाडा कति हो भने त्यसको लागि एकरूपता गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पालिकाले चाहिँ उ गरिदिनु पऱ्यो, दर्ता गर्नु पऱ्यो। त्यहाँबाट उसले चाहिँ सबै कुराको व्यवस्था गरिदिएर फलाना ठाउँबाट फलाना ठाउँको यति, फलाना ठाउँबाट फलाना ठाउँको यति भनेर चाहिँ नगरपालिकाले उ गर्नु पऱ्यो, तोकिदिनु पऱ्यो। अब उसले चाहिँ हामी बारम्बार उहाँ गएर यसो गर्नुहोस् उसो गर्नुहोस्, हामीलाई चाहिँ उ गर्नुहोस् भन्दाखेरि उसले चाहिँ कुनै भनौँ न सुनवाई नगर्ने हाम्रो।
अब यसमा के छ भने हामीलाई ई रिक्सामा अब 6 महिनाको वारेन्टी दिन्छ। हेर्नुहोस्, मान्छेहरूले भाडा महँगो भन्न, अब जनताले भाडा महँगो भयो, छोटो बाटो छ, बुटोल पुग्ने हामीले बुटोल पुग्ने भाडाले हामी चाहिँ सखुवानी जानुपर्छ भन्छन्। अब त्यति महँगो भाडा पर्छ। अब त्यसमा के प्लस जोडिन्छ भने हाम्रो तपाईँको अब कम्पनीले 6 महिनाको वारेन्टी दिन्छ। हेर्नुहोस्, हामीले 30,000 महिना कमाउँछौँ भने अब तपाईँको हामीलाई 10,000 रुपियाँ मेन्टेनेन्स ब्याट्रीमा पर्छ। ब्याट्रीमा परेपछि अनि प्लस चार्ज 2,000 रुपियाँ, अब 1,800 रुपियाँ, 2,400 रुपियाँ प्लस चार्ज आउँछ। अनि त्यसबाटै घट्ने हो सबै क्रम। हामीले 30,000 कमाउँछौँ भने त्यसबाट घट्दै घट्दै लाँदा अब कोहीले भन्नुहोस्, अब कोहीको चार्ज भ्याइएको हुन्छ, 6 महिनाको वारेन्टी दिएपछि अब त्यो अवधिसम्म 6 महिनासम्म ठिकै चल्छ, हामीले वारेन्टी पाउँछौँ। 6 महिना कटेपछि त उसको त्यो चाहिँ कस्तो हुन्छ भने त्यस पछाडि अब उसले दुईपल्ट तिनपल्ट चार्ज गर्नुपर्ने हुन्छ। त्यो पहिलाको जस्तो चाहिँ रेसियो मिल्दैन हेर्नुहोस्। अनि त्यही भएर भाडा ज्यादा हुने क्रम त्यसरी हो हेर्नुहोस्।
यसमा हाम्रो सबै साथीहरूको मिटिङ बसेर एकजुट भएर अब मौकाको फाइदा हो भनेर नलुटौँ, किनकि कोहीले कमाउला 2000 अरे, कोहीले कमाउला 1000 अरे, कोहीले कमाउला बोनी पनि नगर्ला अरे। एकजुट भाडा भएर एउटा समयमा होइन एकजुट भएर हिँडियो भने हामीलाई बाहिरीले पनि हेप्न सक्दैन, कसैले पनि हेप्न सक्दैन। एकजुट हुनु पर्यो हामी।
समितिले एउटा चाहिँ रेट त तयार गरेकै हो, त्यो पहिलाबाटै तयार गरेको हो, त्यो नगरेको भन्न मिल्दैन। गरे तापनि त्यो कार्यान्वयन नभएको, किन कार्यान्वयन भएन भन्दाखेरि अब व्यक्तिहरूमा आफ्नो आफ्नो व्यक्तिगत होइन एरिया भएको कारणले गर्दाखेरि यो मेरो मान्छे हो, अब यसलाई यति लैदिन्छु नि त भनेर हिसाबले गर्दाखेरि त्यही हाउ बाहिर आएको हो। नत्र भाडामा बर्दघाट नगरपालिकामा जो रिक्सा सञ्चालनमा आइरहेका छन् यसको निश्चित समितिले निश्चित भाडा तोकेको छ। अब भाडा तोक्ने के आधारमा तोक्यो भन्ने कुरा त अब म अलिक थोरै पछि चाहिँ लिएको व्यक्ति हुँ होइन, म हुन एक चालकै हो। भए तापनि तपाईँको भाडा तल माथि छैन, तर विशेष भाडा के छ भन्दाखेरि व्यक्तिगत हिसाबले भाडा घटाउने र बढाउने काम गरिएको छ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट पनि आपत्ति छ र यो समितिको तर्फबाट पनि अब आपत्ति छ। एकरूपता भाडामा ल्याउनको लागि त सबभन्दा त चेतना नै गर्नुपर्ने हो। र एकरूपता यो अब ल्याउनलाई के गर्नुपर्छ भन्ने कुरामा त अब समितिले निर्देशन गर्नुपर्ने हो, अब निर्देशन गरिराखेको छ। अब हामी आफै जस्तै मै सुध्रनुपर्छ, अरू केही पनि भन्दैन, मै सुध्रनुपर्छ भाडाको विषयमा मेरो तर्फबाट। अब अर्को तर्फबाट अर्कै सुध्रिनुपर्छ। अन्त समितिले निर्देशन गरेकै छ नि त, यति भाडा लिग, यहाँभन्दा बढी नलिग भनेर समितिले भनिराखेको छ।
किलोमिटरको 10 रुपियाँ चाहिँ हामीले गरिराखेका थियौँ। अहिले आएका नयाँ साथीहरू उपलब्ध हामीसँग छैनन्, हामीसँग सोधपुछ पनि छैन, केही पनि छैन। कहिले 10 रुपियाँ ल्याएका छन्, कहिले 20 रुपियाँ ल्याएका छन्, मनपरी चाहिँ उ गरेका छन्, कहिले 60 रुपियाँ पनि ल्याएका छन्। पिटाइ खाने उही पुरानाहरूको जस्तो हालत भइसकेको छ हाम्रो। अन्त अब समिति गठन गरेर सबले एक ढिक्का भएर चाहिँ गरौँ भनेर भनेको कुनैले पनि मान्दैनन्। अब सब आफ्नो आफ्नो उसमा चाहिँ हिँडेका छन्।